सिक्किममा यति धेरै स्क्याम भएको छ, घोटाला भएको छ, मेडिसिन स्क्याम, कोभिड स्क्याम, तपाईँको equity share, power equity share scam, land scam, MCX scam, television scam, organic scam। अब एमसिएक्सको स्क्याम चाहिँ second biggest scam in the country। अनि यो सरकारले पर्मिसन दिएर स्क्याम गरेको छ र यो स्क्याममा चाहिँ स्ट्याम्प ड्युटी माफ दिएको छ। यो स्ट्याम्प ड्युटीबाट चाहिँ 10,000 करोड सिक्किम सरकारले नोक्सान भएको छ। यो सरकारले गरेको स्क्याम। तर अहिलेसम्म किन इन्क्वायरी भएन, किन यसमाथि चुपचाप छ? किनभने यसको पछि लामो हात छ। यही सब स्क्यामहरू गर्दाखेरि हाम्रो इन्कम ट्याक्स 2008 सालमा हामीले माफी दिएको, त्यो पनि फेरि लाग्नेवाला छ। अनि यति धेरै सिक्किममा ट्याक्स लाग्यो, हामीले माफी दिएको जम्मै ट्याक्स सिक्किममा लाग्यो। बजार ट्याक्स पनि 1995मा हामीले माफी दिएको, त्यो लाग्यो। बिजुली फ्री दिएको, त्यो पनि दाम लाग्यो। पानी फ्री दिएको ट्याक्स लाग्दैछ। एजुकेसन फ्री दिएको पैसा लाग्दैछ। हेल्थमा फ्री दबाई पानी दिएको, सबै फ्री दिएको, त्यो पनि लाग्दैछ। रोयल्टी काठको फ्री दिएको, त्यो पनि लाग्दैछ। आज कस्तो भएको सिक्किम के भयो? आज गाडी भन्दा ट्याक्सै ट्याक्स लागेको। अब झट्टै सिक्किममा लाग्दैछ ट्याक्स, बस्तीको घरमा लाग्दैछ, बजारमा पनि ग्राउन्ड रेन्ट लाग्दैछ, सबै ट्याक्स लाग्दैछ। अर्को छ अर्ग्यानिक। कसरी अर्ग्यानिक खतम भयो? सिक्किमको अर्ग्यानिक ब्रान्ड नेममा सिक्किमको अर्ग्यानिक इन्टेलेक्चुअल प्रपर्टी राइटलाई चाहिँ यो सरकारले बाहिरको जति पनि चामल बाहिर सप्लाई गर्ने भारतको विभिन्न राज्यको मान्छेसँग मिलेर चाहिँ सिक्किमको नाममा चाहिँ त्यहाँको अर्ग्यानिक सेतो चामल चाहिँ विदेशमा बेच्यो। अहिले इन्क्वायरी हुँदैछ। अहिले जति पाएको छ त्योभन्दा पहिला यो सरकार आएकोदेखि बेचेको बेचेको रहेछ। पुरा इन्क्वायरी हुँदैछ, खोजी हुँदैछ र इन्क्वायरी छ भने अहिले यो अर्ग्यानिकको हाम्रो जुन चाहिँ ब्रान्ड नेम छ नि, त्यो चाहिँ सस्पेन्ड गरेको छ। र यो अर्ग्यानिक आज हाम्रो यति ठुलो उपलब्धि हाम्रो आज बदनाम भएको छ। हाम्रो सिक्किमको बदनाम भयो, सिक्किमको किसानको बदनाम भयो, आज भारत सरकारको बदनाम भयो। र अर्को नथुला टेन्ट खोल्यौँ हामीले यहाँकै युवाहरूको लागि, यहाँकै जनताको लागि। तर अहिले टेन्टबाट चाहिँ आज व्हाइट बिजनेस हुँदैन, त्यहाँ स्मग्लिङ हुन्छ। स्मग्लिङ कहिले सुन पक्रिरहेको छ, कहिले त्यहाँ चाहिँ चन्दनको काठ पक्रिँदैछ। यति धेरै सिक्किममा पनि स्मग्लिङ हुन्छ। बदमास छ सिक्किमको मान्छे भने हाम्रो बेच्थ्यो सब त्यसको पछि सरकारको हात छ। अनि खुलेआम ड्रग्स सिक्किम लिएर आउँछ। यसरी सिक्किम बर्बाद भएर जाँदैछ। यति धेरै तपाईँको सिक्किमको मान्छे फ्रस्ट्रेटेड छ, मान्छेले सुसाइड गर्दैछ। हामी गभर्मेन्ट।